कठाङमा हामीलाई बरु होने जति होने हेर्छ।
पठरू लाले बच्चा क्या कुत्ता कुत्ता पनि लुकाएर दियो भने त्यो पनि खाइदिन्छु क्या हो म त। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सवाइके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा ब्लग स्टार्ट गर्दैछु। अनि आज मेरो घरमा चाहिँ बोका चढाउनु हुँदैछ, सो त्यो कारणले त अब बिहानदेखि नै काम हुन्छ होइन। उता बुहारी चुलो खन्दैछ मासु पकाउनुको लागि। यहाँ सानो चुलो छ नि त, त्यो चुलोमा पाक्दैन, यता तरकारी सरकारी पकाउँछौँ। अनि उता मम्मी चाहिँ के गर्दै हुनुहुन्छ मेरो मम्मी थाहा छैन। अब म चाहिँ यहाँ चना आलु बोइल गर्छु। चना आलु टमाटर चुरा भुजा अनि मासु हुन्छ खानामा चाहिँ। भात सात नपकाउने धेरै झन्झट हुन्छ भात भात पकाउन होइन। यति चना छ, यो कुकरमा अट्छ कि अट्दैन। हिजोको पानी होमा बाबा बाबा आइस। 1 किलो चना दिनुभएको छ। कठर्लो रे मेरो हात र। सो अब म यो सब थोक यो चाहिँ हुर्रीमा बोइल गर्छु। उता चना बोइल हुँदैछ, लसुन प्याज सब केलाएर राखिदिन्छु। सो मैले चाहिँ के के काम गरेँ म देखाउँछु। यहाँ हेर्नु फेरि हरायो मेरो एउटा, जहिले हराउँछ हो। अब फेरि गएर छानबिन गर्नुपर्छ ओछ्यानमा, अनि बल्ल पाउँछु। मैले के के पकाएँ म देखाउँछु ल। यो हन्डीमा चाहिँ अब भात पकाउँदैछु, यसमा दाल पकाएँ, कालो दाल, अनि यहाँ चाहिँ कोबी आलु अनि बैगनको तरकारी पकाएको छु अहिले खानको लागि, हाम्रो लागि। पछि चाहिँ आलु चना टमाटर अनि मासु पछि चाहिँ मान्छेहरूलाई खानको लागि। गाउँको दरदियाद आफ्नो मान्छेहरू आउँछन् नि त खान। अब म खाना खान आँटेको साथीहरू, कति बेला चढाउनुहुन्छ के गर्नुहुन्छ, म त भोकले मर्छु भएर खाना खाँदैछु। अब यहाँ हेर्नु है बाउ कुन खेवा बोल त, मेरो नानीले ल्याइदिनु भएको।
मिठो चिसो चिसो आयो
बाउ कुनटा खेवा बोल भए खाएर दौ, कुन खेवा बोल
बाबु ने करो चिसो मगु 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 चिसो बाबु नखोले चिसो बाबुको चिसो
खोल्बे करतो। म एउटा यो खान्छु।
चिसो।
यो पठरो अब कट्नलाई तयार। मैले नै सको देखेँ। एउटा चाहिँ यहाँ छ दुईटा, एउटा चाहिँ कटिसक्यो बाहिर, एउटा चाहिँ भित्र।
बिहान कटेवाला देखा
बिहान
बिहान कटिने
कति छ
हमर वाला से काटेला।
आइए काट कति। म एउटा कुरा सेयर गर्छु ल साथीहरू तपाईँहरूसँग। जस्तै हाम्रो उता मोरङ, म आफ्नो बुढासँग बोल्दैछु साथीहरू। कालो दारो खाएको भिल्लो छेला ल हाई गरिदे दे जनतासँग हाई गर्दै सानो हाई गरिदिनु हुँदैछ। अब बहुत जल्द हामीसँगै भिडियो बनाउँ। यो त बोका चढ्छ कि त बिजी छु आज राख्छु ल, म करू आफ्नो ल सानो लभ you. के भन्छ हाम्रो मोरङमा चाहिँ घुम्टन त्यो गर्न पनि पाउँछ नि त, नराउन पाउँछ होइन। बच्चा सच्चा भएपछि मतलब टाउको छोप्नु पर्दैन उता मेरो ससुरालीतिर। तर मेरो यता मेरो माइत एरियामा बुढिया होस् तबसम्म टाउको छोप्नुपर्छ, जबसम्म मतलब हस्बेन्ड हुन्छ तबसम्म छोप्नुपर्छ कि अब हस्बेन्ड बितेपछि पनि छोप्नुपर्छ त्यो त मलाई थाहा छैन। मेरो चाहिँ नाना नानी दुइटै हुनुहुन्छ नि त। अनि मेरो नानी आउनु भएको छ, म देखाउँछु ल तपाईँहरूलाई अहिले। देख्नुभयो? ए यो बरीको त बाबा हुनुहुन्न, मेरो बरीको त्यो पनि छोप्नु भएको छ। ए देख्नुभयो साथीहरू, यस्तो बुढ बुढ मान्छेहरू जति बुढिया भए पनि टाउको छोप्नुपर्छ। इक्जाम्पल यही हो मेरो नानी अनि मेरो बुढिया बरी छोप्नु भएको छ नि टाउको। यस्तो हुन्छ साथीहरू हाम्रो माइत एरियामा, सुनसरीमा सप्तरियाहरूको कोचलाहरूको यस्तो हुन्छ। हाम्रै ठिक छ साथीहरू, बा घुम्टन लिँदा लिँदा होइन हेयर स्टाइल पनि देखाउन पाउँदैन, धेरै एकदम हिरोनी पनि बर्न पाउँदैन यता त। तर म अहिले चाहिँ नराउँदिनँ, मेरो सासु ससुराले त भन्नुहुँदैछ एउटै बुहारी छ एउटै छोरा किन नराउनु पर्यो भनेर। दुई तिनवटा जसको अब दर्द याद हुन्छ नि, अनि आफ्नो देवरको बिहेमा नराउँछ घुम्टन, कि त बच्चा भएपछि नराउँछ कतिजनाले। अनि म त नराउँछु, तर अर्को बेबी लिएपछि म पनि नराइदिन्छु घुम्टन, अनि मलाई टाउको छोप्नु पर्दैन। हाम्रो चाहिँ नराउन पाइन्छ नि त। तर यता मेरो माइतमा चाहिँ सप्तरिया कोचला सुनसरियाहरूले चाहिँ नराउन पाउँदैन घुम्टन, मन भए पनि नराउन पाउँदैन, यस्तो छोपिराख्नुपर्छ। हेर्नु भयो नि अहिले मेरो नानी अनि हजुरआमाले छोपिराख्नु भएको थियो हो, तर उता चाहिँ नराउन पाउँछ। मेरो सासूले घुम्टा लिनुहुन्न, तपाईँहरू यदि नोटिस गर्नुभएको छ भने उहाँले चाहिँ खै कहिले कहिले नराउनु भयो मलाई थाहै छैन, म त बिहे गरेर पनि गएको थिइनँ, तर घुम्टा नराइसक्नु भएको छ मेरो सासूले चाहिँ। अब म गएको परेवाको मासु पकाउन साथीहरू, बुढासँग बोल्दै पकाउँदै गर्छु। कति कला कतै पकायो? उता चाहिँ मेरो घरमा फुल प्याक छ, बुहारीले पकाउँदैछ आलु चना के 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 टमाटर समाटर पकाउँदैछ। अनि बाहिर फेरि खन्नु भएको छ एउटा चुल, त्यसमा चाहिँ मेरो नानीले बोकाको मासु पकाउनुहुन्छ। अनि म चाहिँ यहाँ बुहारीको घरमा परेवाको मासु पकाउँदैछु, म देखाउँछु ल मासु। देख्न सक्नुहुन्छ परेवाको मासु त बा वैसे स्वाद, केही हाल्नु नहाल्नु स्वाद एकदम महँगो छ नि त, 350 रुपियाँ जोडी, यत्रो यत्रो बच्चाको, अनि स्वाद हुँदैन। एकदम जार रहेछ, एकदम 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 जार रहेछ, बेसी जार है त। नागे बाबु देख तोर मुनु काट देलको बाबु गे, त्यो देख दुईटा मुनु, एउटा मुनु यतै, एउटा मुनु यतै,
एकरा सफा कर दौ ने काई सोना ऊपर लगे धराइ कि धरा के।
दुईटा मुनु। थोर मुनु खै चिन्टी थोर मुनु ए फुटु तोर मुनु खै काट देलको। अब म चाहिँ थाकिसकेँ साथीहरू, बापरे मासु पकाउँदैछ कोही, अगा पछा मै गरिदिँदैछु। मसला पिसिदिनु रे, लसुन केलाइदिनु रे, प्याज के गरिदिनु रे, यो ल्याइदिए त्यो ल्याइदिए, थाकिसकेँ। अब अलिकति मोबाइल चलाएर सुत्छु, फेरि पाहुनाहरू आयो भने फेरि जानुपर्छ, खट्नुपर्छ कुत्ता जस्तो। लिपस्टिक पनि लगाएको छु मैले। यहाँ आयो भने नि साथीहरू म केही लगाउँदिनँ, केही लगाउँदिनँ, यत्तिकै बसिरहेको हुन्छु के। ससुराली हुँदा त त्यही पनि ल बिहानै मुखसुख धोएर मोइस्चराइजर सनस्क्रिनहरू लगाउँछु, यहाँ केही लगाउँदिनँ म, एकदम देहै नराइदिन्छु, किनभने मलाई चोकसोक जानै हुँदैन, यहाँ कहीँ जानु हुँदैन, यतिकै घरमै सुतेर परेर बस्छु नि त। अलिकति म सुतिरहेको थिएँ साथीहरू, मेरो महतारीले देख्न सक्नु भएन मलाई। एउटा बर बाबु खराइ खराइ के एकदम केहन केहन लागेछ देखेर भनेर भन्नु हुँदैछ। ल भन्नु त कहाँ हमरा इतना काम गराउँछु आज, इटा कर उटा कर, छतमा मासु काट्दै हुनुहुन्छ धामी प्लस मेरो भाइहरू मिलेर। मेरो नानी यहाँ के गर्दै हुनुहुन्छ, मासु पकाउँछु
के
न भ्लग बनाउँछु। 2 किलो मासु एउटा बोका गर्नु न 2 किलो भएको छ साथीहरू, 2.5 किलो 2 किलो।
तब कतना कतना बरु होने जेती तो होने हेती।
पठरू लाले बच्चा सब क्या। अब आँगन बढाएर अब भन्छु, अब गएर मोबाइल चलाउँछु अलिकति, बुढासँग बोल्छु। बापरे अब मतलब हाम्रो सबै दर्दियादहरू पछिया टोलमा छ नि त, अनि उता सबैलाई भन्नुभयो होइन, तर एउटा दियाद चाहिँ उता के भन्नु बोर्डरतिर घर बनाउनु भएको छ कि उता, अनि उता चाहिँ जानु भएन भन्नलाई बिर्सिनु भयो। अब म जाँदैछु, आइसकेँ काकीको घर, अब यहीँबाट बोलाउँछु। काकी बोका चढाइन्छु खाइला आभिया यति हमर कते अखने पकाएछु एकछिनमा आभिया नि। এটা दोसर हड्डी, यता बोकाको मासु हड्डी, यता एउटा बोकाको मासु एउटा अर्को बोकाको मासु, सानो सानो थियो नि त साथीहरू। जाइछु अपन सियासँग बोलबो ओकर सँगे बोलल नै छि असल से बोल्छु आफ्नो मरदसँग। अब सो म चाहिँ मासु चाख्छु साथीहरू, नुन सुन लाग्यो कि लागेन चाख्नु पर्यो नि। हेटकाएर सकलको त नुन चाख्दौ 6 किलो स्वाद छ साथीहरू, तर कतिजनाले खाँदैन कि बोकाको मासु, मतलब पाठीको मासु खाँदैन, कतिजनाले कुमार पाठीको बोकाको खाँदैन, तर म त कुत्ता बाहेक सब चल्छ हौ। कुत्ता पनि लुकाएर दियो भने त पनि खाइदिन्छु क्या हो म त। न सोमबार न मङ्गलबार न शनिबार कुनै दिन बारै हुँदैन मेरो, सब दिन खान्छु। ए पछाडि कुन ब्याकग्राउन्ड बोल्छ र हमर जार भ्यागलो हमरा गाइस। अब म लगाउँछु लुगा। खाँदै हुनुहुन्छ यता त हमर आजी चलेलो मेरो हजुरबुवाको बहिनी ककरा चोखा नै भेल छ। बल्ल सक्यो साथीहरू, सबै मरमेजवानहरू गाउँको मान्छेहरू सबजना गइसक्नुभयो। अब चाहिँ हाम्रो पालो अनि छरछिमेक अनि मेरो दिदी आउनु भएको छ शिवनगरको, नजिकै घर छ साला, सबै गाई माल ढोकेर अहिले आउनुभयो। अब हामी पनि पेट पूजा गर्छौँ। हामी चाहिँ खाना खाँदैछु साथीहरू बल्ल। एउटा बढी दूरको मेजवान
झरनाको ओइ पार
घरको मान्छेहरू। पिरी
मासु मागेछु।
हेलो बाई रिन्सा रिहान बाबु आफ्नो टिभीमा देखिए त, टिभीमा अपन मुख
नै भाइ भाग। ओने से चलि आबिहे ने बैखमे।
हट के छ त
ए हमरा से करे नै भूत पकड़ते गे।
सँगसँगै जो ने वहाँ त। यहाँ हेर्नु है साथीहरू, आज हाम्रो घरमा पूजा थियो कि, अनि यहाँ दोकान खोलेको छ। बाबु हमें लेबो क्या टका, एक टका क्या टका लेवा दोकान बाली कति छ हेर्नु न। दोने आग्ने तापा हाजी हाजी आग्ने तापा
ताप्छु।
तर जार नै छ
ले त फुर्दन।
हेर्नु न, बापरे इतना बेसा बानी बाई थाक किन हिँड्नु भी बच्चा छु।
क्यारा डिमा पकैलको नै पकैलको ने यतैटा हो यतैटा।
भोक लागेर हेर्नु न केरा यिना गफ
अब त पकैलको ताउ कति खेल्यो पिल्यो मासु पकाइको सामान पकैलको आ ताउ खेल्यो आ ताउ तकर बिहान के उठलियो ने।
यतैटा यतैटा बच्चा सुतिरहेको। अघि चाहिँ जान्ने भनेर मम्मीले भन्नुभयो के झुल तानिदेऊ, अनि मैले भने नै तान्दा हमरा झुलमा निन्ने लाग्यो। अहिले मच्छर मच्छर टोकिरहेको छ साथीहरू। अनि अहिले मम्मीलाई ढोकढोक गरेर मम्मी झुल तानिदे भनेर भने कि गाली गर्दै आउँदै हुनुहुन्छ।
क्या लागेछ?
मच्छर एकदम धरियो।
क्या लागेछ बच्चा क्या?
कन जाडो महिना धरेछ त।
कतै मच्छर आबै छै से हमरा थाहा छै। बच्चा ठोरमा आबै।
अच्छा ठोर मार हम त किछि नहीं धरते बिन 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 करे।
मसुरी तानल रहै छै कहाँ आबै छै कोटा माछ।
नहीं आवे छ गोटा त नहीं धरिया। ल साथीहरू, आज चाहिँ ब्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye, good night. Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ आज छिटै उठेँ किनभने हिजोको भाँडाकुँडाहरू थियो नि त, भाँडाकुँडा त बुहारीले अनि मम्मीले मस्काउनु भयो। मैले चाहिँ घर आँगन गुहाली सफा गरेँ। अब चाहिँ खाना पकाउन गएको। सुरुमा चिया खान्छु अनि त्यसपछि भात पकाउँछु। बिस्कुटले
बिस्कुट लिया लक्ष्मी।
गोर्दी भतवा करना छु बिस्कुट। ठोक्काएर दुईवटा कि एउटा बिस्कुट डुगाइ छु ओइमे। उपरेस कर रे, उपरेसे
बैठे कोने।
फुक फुक के छुटि गेल तब लागलै नि।
बिस्कुट ले ना बोले।
यत्रो हुर्रीमा खाना पकाउनु पर्छ साथीहरू, किनभने मेरो नानी आजी रात बस्नु भएको छ नि त, अनि प्लस बुहारीहरू पनि यतै खान्छ आज। सो मेरो खाना पाकिसक्यो, दाल पकाएको छु, देख्न सक्नुहुन्छ मुसुरीको दाल अनि आलु बन्दा मेरो ड्याडीले खाइसक्नुभयो। अनि यसमा छ भात, अनि यहाँ छ खसीको मासु। सुरुमा मैले यहाँ भुटेँ चुलोमा कराईमा, अनि त्यसपछि अब कुकरमा चाहिँ अनि छिटो पाक्छ नि त, राम्ररी एकदम पोक पोक भात खाँदै हुनुहुन्छ के। सो अब म नुहाउँछु साथीहरू, भोलि घर जानु छ नि त, भोलि आफ्नो घर जान्छु। अनि तपाईँहरूलाई थाहा नै छ मेरो दुईटै भाइ आएको छ घर खोल। अनि एउटा भाइको चाहिँ अब जाने बेला भयो नि त, भोलि जाँदैछ काठमाडौँ, पर्सि फ्लाइट छ सायद। अनि त्यही भएर बुहारीले एकदम मस्त मस्त अब माघमा तिला सङ्क्रान्ति माघे सङ्क्रान्ति हुन्छ होइन, अनि त्यो पर्वमा के के खान्छौँ हामी, भुजाको लड्डु, तिलको लड्डु यस्तैहरू खान्छौँ नि त। खान पाउँदैन भाइहरूले, त्यही भएर बनाउँदैछ, अरू खान्छ अरू साटेर लान्छ उता विदेश। सो के के बनाउँदैछ म देखाउँछु तपाईँहरूलाई। कतार कतार जाँदैछ एउटा भाइ त, सानो भाइ साउदी, उसको चाहिँ अहिले टाइम भएको छैन, उसको अझै छ 10-12 दिन सायद। अनि जेठो भाइको चाहिँ भइसकेको छ, भोलि भाइ जाँदैछ अनि मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ। कहाँको छ पकाएछ कथी देखाइले भर्खर सुरसार चलिरहेछ साथीहरू।
नहीं देख झाँझ नहीं जाबे 3 बजे।
म नुहाएर अनि देखाउँछु तपाईँहरूलाई के के पाक्छ त के
मिठो पर्छ
ए बाबु
ल लड्डु तयार साथीहरू। बाबु देखा लड्डु, कुन कुन के लड्डु खेछा बाबु? इता दे न हमरा, इता मन परेछ हमरा। तिल के लड्डु दे न पीस तहन आधा दै कते। यो चाहिँ तिला सङ्क्रान्तिमा खाने हो,
नानी दुईटा दे न यी लड्डु।
तर विदेशीहरूले खान पाउँदैन नि त, त्यही भएर बनाऊ।
हाँ कौन त मैं
दुईटा दे।
तिलवालाहरू बेसी नै खान्छ।
ले समस बात छ।
आधा नै लो।
दुईटा होइन दे ल।
नुहाइ धुवाइ गरेर आइसके साथीहरू। बा जाडो, मलाई त जाडो पनि मन पर्दैन, गर्मी पनि मन पर्दैन, जो के मन पर्छ पर्छ मलाई आफै थाहा छैन। ठिक्कको न गर्मी न जाडो हुन्छ नि। पानी पनि मन पर्दैन फेरि मलाई भदवारी सिजन। अलिअलि हावा होस् होइन, चिसो चिसो, न गर्मी न जाडो, ठिक्कको त्यस्तो मौसम चाहिँ मनपर्छ।
नानी नानी
त्यस्तो मौसम चाहिँ कहिले पनि आउँछ, कहिले आउँछ।
कता छ?
एक देबाउ मामु एक रत्नी then, यतनी खेबो बङ मात्र बङ्गै ता खेबो।
मलाई दे न।
जन मैले त माइको
अनि थोरै खेबो then, आफै खेबो।
मिष्टी छ, दामी दामी।
त पाइक्यो गेला,
कैसे छ न छेपै छ छेपै छ
पाइगेला त।
उन राखेको बनाएको छ त।
सो लड्डु खाँदैछु साथीहरू। साग कहाँ देला आजिक गे?
ठन्डी छ, ठन्डी छ, ठन्डी छ।
वाह जाग गेलो बुटुवा। बाबु खायो
बनाउँछु।
सकल क्या
बनाइ छ।
दाउलो पता बुवा।
तिलबा लड्डु। ओके साथीहरू, आजको ब्लग चाहिँ यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला नि, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिको लागि bye bye, take care, love you all, good night guys, bye bye.